ल फेरि हामीले यो खोटाङ जिल्ला केपिलासगढी वार्ड नम्बर 1 को साबिक फेदी गाविस आमा चाहिँ फेरि यो ठुलो एउटा यहाँ पहिरो गएको छ। यहाँ चाहिँ यो मेन यो बाटो हो, यो चाहिँ यहाँको बाटो भत्किएको लगभग 3-4 दिन भयो। यो बाटो बनाउनको निम्ति हामीले हिजो पालिकाको डोजर पनि भनेको थियौँ। डोजरको खोइ के स्ट्रिङ कि के भाँचेर डोजर आउनु पाएन। त्यही भएर अब यो बाटो हामीले श्रमदान यहाँको चाहिँ स्थानीय आम जनसमुदायको चाहिँ सहयोग र चाहिँ श्रमदानद्वारा यो बाटो बनाउने हामीले निर्णय गरेका छौँ। यसो घुमेर म तपाईँलाई देखाउँछु। यो रोड बनाइसके पछाडि बाटोमा कुलो नकाट्नु विशेष गरी यहाँको समस्या हो। यहाँ भलबारी पसेर बाटो पुरै भत्किएको अवस्था छ। हामीले सबैले आफ्नो आफ्नो गाउँ वरपरका ठाउँ वरपरका बाटोहरूलाई माया गरौँ। तपाईँ हामीले सबैले विकास विकास मात्रै भनेर हुँदैन। अहिले देशको अवस्था एकदम नाजुक अवस्थामा छ। प्रत्येक दिन विदेशी ऋणको भर्खलामा देश डुब्दैछ। आएको विकासलाई पनि हामी माया गर्दैनौँ। अब हेर्नु त यो रोड छ, रोड त खन राज्यको बजेटबाट, तर यहाँ बिच भित्तामा हामीले श्रमदानद्वारा यो कुलो नकाटेर पनि विशेष गरी बाटोहरू भत्किन्छ है। हामीले विकास विकास मात्रै भनेर हुँदैन। विकास भइसकेपछि त्यसको चाहिँ संरक्षण गर्नु आम नागरिकको दायित्व पनि हो। अब हामीले यहाँ आज बनाउने कोसिस गर्दैछौँ है त। विकास विकास मात्रै भनेर हुँदैन, विकासको संरक्षण पनि गर्नुपर्छ। ल यहाँ धर्म दाईको मेरो बाइक यो बाटो यसरी भत्किएको छ। यो रोडबाट भत्किएर चाहिँ तल्लो रोडमा खसिएको छ। अब हामीले त्यो पल्लोबाट यहाँसम्म वाल हाल्नुपर्ने। हेर्नुहोस् कति भत्किएको छ, लगभग यो हेर्दा सानो जस्तो तर निकै ठुलो खेमा भत्किएको छ। हाम्रो 1 नम्बर केप्लासगढी गाउँपालिका साबिक फेदीको वडा सदस्य उहाँ चाहिँ अहिले जनप्रतिनिधि हुनुहुन्छ। अब हेर्नुहोस् यहाँ लगभग एक मान्छे बाटो बनाउनु पर्ने छ। ल ठ्याक्कै एक मान्छे यहाँ हेर्नुहोस्, ठ्याक्कै यो चाहिँ एक मान्छेको हाराहारीमा चाहिँ यसलाई हेर्नुहोस्। ठ्याक्क म यहाँ छु, यति माथि बाटो बनाउनु पर्ने छ।
तल्लो फाउन्डेसन उचाल्नु पर्थ्यो होला तर
हेर्नुहोस् के गर्ने, यति माथि बाटो बनाउनु पर्ने छ। हामी यहाँबाट वाल हाल्छौँ। अब ए ढुङ्गो पल्टाइहाल्नु भयो, ल ल पल्टाउनु पल्टाउनु, हो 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 ल।
कान्छा भएकै
यसरी चाहिँ धेरै माथि नभत्काइदिउँ है, फेरि हाम्रो कान्छाको अलैँची बारी पनि होला माथि। यहाँ चाहिँ मिनिमम 8-10 ट्र्याक्टर ढुङ्गा हाल्नुपर्ने छ। हिजो अब डोजर आएन, त्यो सबैले आफ्नो यहाँ अनि विशेष यो भत्किनुको पछाडि चाहिँ यहाँनिर ए दाजु जोगौँ है, ल यता त ढुङ्गा हेर्नुहोस् यहाँको।
ह्याङ गर्नु त
ए दाजु बिस्तारै हात धार सर्किन्छ है, राइट ल खतरा। यसरी चाहिँ उहाँहरू स्वस्फूर्त जनश्रमदान गर्दैछ। अरू पनि आउन बाँकी नै छ। हामीले यसरी चाहिँ श्रमदान गर्दैछौँ। यो चाहिँ दामलुङ भन्छ। अनि यो बाटो यहाँ छ, हेर्नुहोस् यहाँ पर खोला छ, यो खोला यताबाट खोला आएर विशेष गरी यो बाटो भत्किएको अवस्था छ। हामीले थुप्रै बाटोहरू बनायौँ यसपालि उता पनि। अब यहाँ ट्र्याक्टर ढुङ्गाहरू लिएर बाटो बनाउनु छ। कोदालो पनि चाहिँदो रहेछ, बेल्चा कोदालो है।
ल हाम्रो भाइ यहाँ, उता धनकुमार भाइ, उता यहाँको स्थानीय जनप्रतिनिधि वडा सदस्य हुनुहुन्छ।
राख्नु पर्यो नि त ढुङ्गालाई त यार। यस्तो छ अनि सुनै भएन।
त्यसरी बाटो बनाउँदैछौँ है त। ल हामीले विकास विकास भनेर हुँदैन, फेरि पनि भन्न चाहन्छु म, विकास सरकारले अहिले जति पनि विकास भइरहेको छ सबै यो वैदेशिक ऋणमा भइरहेछ विकास। अनि आएको विकासको हामी संरक्षण पनि गर्दैनौँ है। त्यो कारणले गर्दाखेरि यो सबै यो ल कति धेरै छ हेर्नुहोस् त, बाटो त कति बिग्रियो बिग्रियो छ। अब यो बनाउनु पर्ने यो चाहिँ लाग्छ है, ढुङ्गालाई जोगिनुपर्छ है। लु साथीहरू, अब फेरि मेरो पालो काममा लाग्यो है त। अब बसेर मात्रै भएन, भिडियो बनाएर मात्रै काम गर्नु पर्यो है। त्यो कारणले गर्दाखेरि यहाँनिर अब विकास हुँदैछ है त। ल ओके, जय श्रमदान, जय देश, जय विकास।